त साथीहरू अब चाहिँ कोरियन भाषा पास नगरिकन नै कोरिया जान मिल्ने जुन चाहिँ E7 भिजाबाट चाहिँ अब नेपालबाट पनि कोरिया जान मिल्ने भनेर चाहिँ हैन खबरहरू पनि आएको छ साथीहरू। त आने चाहिँ साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। आज पनि मैले नयाँ भिडियो लिएर आज हजुरको सामुन्ने उपस्थित भएको छु, जुन चाहिँ E7 भिजाको बारेमा। के हो त यो E7 visa भनेको? यो E7 visa भनेको चाहिँ दक्ष कामदारको लागि चाहिँ हैन भिजा रहेको छ, जुन चाहिँ तपाईहरुले मेन पावरबाट पनि गर्न सक्नुहुनेछ। र कुन मेन पावरबाट गर्ने, के कस्तो प्रोसेस हुन्छ त्यसको बारेमा कुरा गरौँ है त। र पहिला चाहिँ हैन E7 भिजामा चाहिँ कोरिया लाने भनेर भनेको थियो भने चाहिँ एकपल्ट चाहिँ नेपाल सरकारले फेरि रोक गरिदिएको थियो, त अहिले फेरि फुक्का गरेर E7 visa फेरि लागू भएको छ है। र अब चाहिँ हैन नेपाल सरकारले पनि भनेको छ अब कस्तो मेन पावरबाट जाने, कुन मेन पावरबाट जाने भनेर चाहिँ एक्ज्याक्टली तोकेको चाहिँ छैन यो मेन पावरबाट गर्नु भनेर। तर चाहिँ त्यो मेन पावर यस्तो होस् जहाँ चाहिँ दुईजना कोरियन भाषा पढाउने शिक्षक पनि होस् हैन, उनीहरूले कोरियन भाषाको तालिम पनि दिन पाओस् र साथै स्किल टेस्ट पनि हुन्छ त्यतातिर, प्लस तपाईँहरूको त्यहाँ एक्जाम पनि हुन्छ सिम्पल हैन, त्यो तयारीको लागि हैन। त्यस्तो तयारी गर्ने इन्स्टिच्युट पनि हुनुपर्छ, मेन पावर हुनुपर्छ, अनि बल्ल तपाईँहरूले हैन प्रोसेस चलाउन सक्नुहुन्छ भनेको छ है। र त्यसमा पनि तपाईँहरूले हैन अब दक्ष कामदारको लागि हो कि E7 भनेको दक्ष कामदार, कुनै पनि एउटा क्षेत्रमा काम परिपक्व रूपमा जानेको कि हैन, एकदम जानेको कामदार चाहिँ दक्ष कामदार भनिन्छ हैन। त्यो दक्ष कामदार चाहिँ अब कुनै पनि एउटा वेल्डिङ क्षेत्रको होला हैन, वेल्डिङ राम्रोसित जानेको, प्लस त्यसको चाहिँ के हुनु पर्यो, सर्टिफिकेट। हजुरको बिना सर्टिफिकेटको चाहिँ काम चाहिँ बन्दैन है, सर्टिफिकेट चाहिँ चाहिन्छ है। सर्टिफिकेट चाहिँ तपाईँहरूको जुन क्षेत्रमा काम गर्न सिप छ, अब कार्पेन्टर छ भने हैन, काठको काम गर्ने छ त्यसमै हैन सर्टिफिकेटहरू हैन यस्तो हुन्छ नि, त्यस्तो चाहिँ भयो भने चाहिँ हैन प्लस पोइन्ट चाहिँ राम्रो हुन्छ है। र तपाईँहरूले त्यहाँ तालिम दिएर चाहिँ E7 भिजाको प्रोसेस गर्ने हो। यसमा त खर्च पनि लाग्छ साथीहरू, खर्च चाहिँ बढी नै लाग्छ है। तपाईँको त्यो अब 15 लाखभन्दा बेसी बेसी नै भेट्न नि सम्भावना हुन्छ है। र प्लस फेरि तपाईँहरूको कमाइ भनेको चाहिँ हैन म्याक्सिमम् तपाईँहरूको 3 कटे 3-4 लाख त म्याक्सिमम् तलबै हुन्छ है E7 भिजामा। तर चाहिँ अहिले चाहिँ हाल चाहिँ नेपालबाट चाहिँ हैन धेरै ठगी हुने सम्भावना चाहिँ रहेको छ। अहिले चाहिँ तत्कालै प्रोसेस नगर्दा चाहिँ राम्रो, केही समय कुर्नुहोस् होला, फिक्स अपडेटहरू आयो भने म तपाईँलाई ल्याउँछु हैन। र जुनसुकै मेन पावरबाट नि तपाईँहरूले अहिले चाहिँ नगर्नु होला, भरोसा नगर्नु होला, तपाईँहरूलाई हैन ठगी पनि राख्न सक्छ। त्यसले तपाईँहरू पनि होसियार हुनु। E7 भिजाबाट त आउन मिल्छ, नमिल्ने होइन साथीहरू। त केही समय अझै हैन नेपाल सरकारले केही सूचना निकाल्यो भने चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। प्रोसेस चाहिँ तपाईँहरूले सिम्पली गर्नुपर्छ। यसमा पनि तपाईँहरूको सिम्पली मेडिकलहरू हुन्छ, मेडिकल टेस्ट पनि गर्नुपऱ्यो, तपाईँहरूको डकुमेन्टेसन पनि कार्यक्रम हुन्छ, डकुमेन्टेसन पनि गर्नुपऱ्यो, सम्पूर्ण चिज गरेर तपाईँहरूले प्रोसेस चाहिँ चलाउन सक्नुहुन्छ। र भिजा चाहिँ हैन नेपालकै एम्बेसीमा हैन कोरियन एम्बेसीमा गएर तपाईँहरूको भिजा लाउने नलाउने भन्ने त्यहाँ डकुमेन्ट हेरेर भेरिफाई गरेर चाहिँ हैन तपाईँहरूको बल्ल भिजा लाग्छ है। त्यस्तिकै सिधै भिजा लाग्दैन, तपाईँको डकुमेन्ट चाहिँ यहाँबाट भेरिफाई भएर कोरिया पनि पठाउँछ, कोरियाको सरकारले पनि भेरिफाई गर्छ कि डकुमेन्ट हैन, ओहो यो राम्रो काम रहेछ भनेर, त्यसरी चाहिँ तपाईँहरूको प्रोसेस हुन्छ है। त्यही भएर तपाईँहरूको डकुमेन्ट पर्याप्त मात्रामा छैन भने भिजा क्यान्सल पनि हुनसक्छ। त्यसैले तपाईँहरूको हैन कोरियाको भिजा लाउनको लागि भने डकुमेन्ट पर्याप्त भएर स्किल पनि राम्रो हुनुपर्छ, कुनै क्षेत्रमा राम्रो स्किल भएको सर्टिफिकेटहरू भयो भने झन् राम्रो हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले E7 visa पनि एप्लाई गर्न सक्नुहुन्छ है। हस् साथीहरू, खामसामना धन्यवाद, बाई बाई, टेक केयर, अर्को भिडियोमा भेटौँला।